नेकपा मसालको केन्द्रीय समितिको बैठक यही महिनाको 9 र 10 मा सम्पन्न भएको थियो। त्यसले मुख्य रूपले रूपन्देही 3 नम्बरको उपनिर्वाचनबारे निर्णय गर्यो। त्यसमा राष्ट्रिय जनमोर्चाका केन्द्रीय सल्लाहकार र तराई मधेस मुक्ति मोर्चाका अध्यक्ष कामरेड आलमलाई उठाउने निर्णय गरेको छ। उहाँ एउटा निष्कलङ्क र स्वच्छ छवि भएको व्यक्ति हुनुहुन्छ। हाम्रो यो विचार छ कि पैसाको बलमा चुनाव लड्नेहरू या भ्रष्टाचारको आधारमा चुनाव लड्नेहरूलाई होइन, स्वच्छ र निष्कलङ्क कवि भएको व्यक्तिलाई जिताउनुपर्छ। त्यसकारण कामरेड बद्री आलम त्यो चुनावका उपयुक्त पात्र हुनुहुन्छ, त्यसका उहाँलाई जिताउनुपर्छ भन्ने कुरामा हाम्रो जोड छ। त्यसको लागि हामीले सम्पूर्ण जनतासित, रूपन्देहीका मतदाताहरूसित अपिल गर्दछौँ। आज विश्व स्तरमा नै साम्राज्यवाद र युद्धको गम्भीर खतरा उत्पन्न भएको छ। खास गरेर गाजामाथि इजरायलले गरेको नरसंहार, त्यसका साथै इरानमाथि अमेरिका र इजरायलले गरेको हमला, यी प्रश्नहरू अहिले धेरै गम्भीर भएका छन्। त्यसकारण यो प्रश्नमा हामीले विश्वभरका जनताले त्यसका विरुद्ध आवाज उठाइरहेका छन् र यो खुसीको कुरा हो कि नेपालका जनताले पनि, यहाँका वामपन्थीहरूले, नागरिक समुदाय र स्वतन्त्र व्यक्तित्वहरू समेतले मिलेर यसका विरुद्ध आवाज उठाएका छन्, जुलुस प्रदर्शन गरेका छन्। हामीको जोड एक कुरामा छ कि यस प्रकारको आन्दोलन अरू पनि अरू उच्च र व्यापक रूपमा उठाउनु पर्ने जरुरत छ। त्यसको लागि हामीले सबै न्यायप्रेमी जनतासित अपिल गर्दछौँ। प्रतिगमनको विरुद्धको सङ्घर्ष पनि अहिलेको महत्त्वपूर्ण सङ्घर्ष भएको छ। अहिले निश्चय नै राजाबाजीहरूमा फुट भइरहेका छ, उनीहरू शिथिल भएका छन्। उनीहरूको केही समय पहिले जोस एउटा चाहिँ फुर्ती बढेको थियो, त्यो घटेर गएको छ। त्यसकारण तैपनि यो प्रतिगमनको खतरा अझै पनि गम्भीर छ। भारतीय कट्टर हिन्दूवादीहरूले त्यसलाई समर्थन गरेका छन्। नेपाली कङ्ग्रेसको एउटा ठुलो पङ्क्तिले पनि गणतन्त्रका विरुद्ध, धर्म निरपेक्षताका विरुद्ध आवाज उठाइरहेका छन्। नेपालका वामपन्थीहरू पनि लामो समयदेखि नै राजा पस्त सोचाइ, राजावादी सोचाइ देखा पर्ने गरेको छ। त्यो सम्भावनालाई अहिले पनि अस्वीकार गर्न सक्दैनौँ। त्यसै गरेर कतिपय एउटा वामपन्थी शक्तिहरूले पनि उच्च क्रान्तिकारी कोणबाट नयाँ जनवादी क्रान्ति र समाजवादको उच्च क्रान्तिकारी कुरा गरेर अहिले विद्यमान गणतन्त्रमाथि हमला गर्ने काम गरिरहेका छन्। यसले पनि प्रतिगमनलाई मद्दत पुर्याइराखेको छ। यस सम्पूर्ण स्थितिमा अहिले पनि एउटा देशमा प्रतिगमनको खतरा अझै खतम भएको छैन भन्ने हाम्रो सोचाइ छ। त्यसका हामीले प्रतिगमनका विरुद्ध आउने सबै शक्तिहरूसित मिलेर त्यो सङ्घर्ष अगाडि बढाउने हामीले प्रयत्न गर्दैछौँ। यस सिलसिलामा अर्को एउटा कुराप्रति पनि मैले तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। अमेरिकाले पहिले नेपालको जो एमसीसी हो त्यसलाई स्थगित गरेको थियो, अनि त्यसलाई फेरि लागू गर्ने भनेर भनेको छ। वास्तवमा जो एमसीसी हो त्यो चाहिँ चिनलाई घेर्ने, तिब्बतमा दलाई लामालाई पुनर्स्थापना गर्नको लागि तिब्बतमा आक्रमण गर्ने, त्यसको लागि नेपालको भूमिलाई उपयोग गर्ने उनीहरूको रणनैतिक उद्देश्यद्वारा जो एमसीसी अगाडि आएको छ, त्यसलाई पनि हामीले गम्भीर रूपमा लिएका छौँ। त्यसको परिणामस्वरूप नेपालको तटस्थ परराष्ट्र नीति समाप्त हुन्छ भने अर्कातिर देश एउटा युद्धभूमिमा बदलिने सम्भावना हुन्छ। त्यसैले हामीले यो एमसीसीका विरुद्ध आउने शक्तिहरूसँग मिलेर यसका विरुद्ध सङ्घर्ष गर्नुपर्ने आवश्यकतामा हाम्रो पार्टीले जोड दिन्छ। अहिले यो लोकप्रियतावादको गम्भीर खतरा बढेर गएको छ। लोकप्रियतावाद भनेको के हो भने यो नकारात्मक सोचाइ हो। देशमा जो कसैको कुनै दर्शन छैन, सिद्धान्त छैन, कुनै कार्यक्रम छैन या कुनै राजनीतिक पृष्ठभूमि छैन। यस्ता मानिसहरूले जनताको निराशा, असन्तोष, कुण्ठालाई उपयोग गरेर आफ्नो लोकप्रियता बढाउने र त्यसरी शक्ति चापार्ने कोसिस गर्छन्। त्यस्ता केही कोसिसहरूले त्यही आधारमा केही शक्तिहरूले अहिले आफूलाई जनताको बिचमा लोकप्रिय बनाउने कोसिस गरिरहेका छन् र त्यस प्रकारको स्थिति अहिले हाम्रो देशमा पनि देखा परेको छ। त्यस सिलसिलामा खास गरेर एउटा कथित स्वतन्त्र पार्टीले त्यो दिशामा लोकप्रियताको आधारमा आफूलाई लोकप्रिय बनाउने र त्यही शक्ति जुटाउन प्रयत्न गरिरहेको छ। त्यो अमेरिकाद्वारा सञ्चालित सङ्गठन हो, सिआइएद्वारा सञ्चालित सङ्गठन हो, तर उसको कुनै पृष्ठभूमि छैन, राजनीति छैन। कुनै राजनीति जो 20, 30, 40, 50 वर्षसम्म काम गर्छ त्यो कस्तो भन्ने थाहा हुन्छ, तर यिनीहरूको कुनै चरित्र छैन, पृष्ठभूमि छैन, सिद्धान्त छैन, दर्शन छैन। त्यसले गर्दाखेरि उनीहरू कस्ता हुन् भन्ने थाहै छैन। तर त्यही पनि थोरै समयमा नै उनीहरूको वास्तविक चरित्र बाहिर आएको छ। एउटा सहकारीको रकममा उनीहरूले ठुलो रकम हिँडामेला गरेका छन्, ठगी गरेका छन्। देशका कैयौँ थाना र अदालतमा उनीहरूको विषयमा मुद्दा चलेका छन् र उनीहरू पुरुष जेलमा पनि परेका छन्। त उनीहरूले अहिले यो दाबी गरिरहेका छन्, त्यो उनीहरूमाथि जो कारवाही गरिएको छ, त्यो जेलमा हालेको छ, राजनीतिक प्रतिशोध र पूर्वाग्रहका कारणले गरेको छ। हामीले त्यो होइन, उनीहरू कुनै राजनीतिक पार्टीको निर्णयद्वारा होइन, स्वयं एउटा अदालतको या सर्वोच्च अदालतको निर्णयको आधारमा नै, एउटा ठोस आधार भएर नै एउटा पूर्वपक्षको लागि जेलमा हालेको छ। त्यसका उनीहरूले आफ्नो राजनीति प्रतिशोध भयो भनेर पूर्वाग्रहद्वारा जेलमा हालेको भएर जुन उनीहरूले एउटा जुलुस प्रदर्शन गर्ने कामहरू गरे, अहिले हस्ताक्षर अभियान गर्ने काम गरिरहेका छन्, त्यो गलत हो। यो त्यसका साथै यो साँच्चै नेपालको एउटा राजनीति एउटा विडम्बना हो कि कतिपय त्यस प्रकार देशको राजनीतिमा या सामाजिक जीवनमा उच्च प्रशिक्षा भएका व्यक्तिहरूले पनि त्यस प्रकारको हस्ताक्षरमा सामेल भएका छन् र उनीहरूले हस्ताक्षर गरेका छन्। मतलब यो नेपालको लागि अत्यन्तै गम्भीर चिन्ताको विषय हो। त्यसकारण हामीले जनताका बिचमा यस प्रकारका लोकप्रियतावादी अवसरवादी सोचका विरुद्ध चेतना दिएर हामीले त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ। किनभने लोकप्रियतावादले संसारका धेरै देशहरूमा प्रतिकावादी यिनीहरूको सत्ता ल्याउने प्रयत्न गरेको छ। जर्मनीमा पनि त्यही प्रकार लोकप्रियताका वादले हिटलर अगाडि ल्याएको थियो, जसको कारणले संसारमा जर्मनीमा पनि ठुलो विध्वंस भयो। त्यसमा त्यो लोकप्रियतावादी सोचाइका आधारमा जुन सङ्गठनहरू बाहिर आएका छन् तिनीहरूले देशलाई गलत दिशामा लैजान्छन्। विद्याले सक्रिय राजनीतिमा आउने कुरा गरेपछि ओलीभित्र त त्यसले ठुलो बवन्डर नै मचेको छ, ठुलो विवाद चलेको छ। देशको राजनीतिमा पनि त्यो बहस चलेको छ। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा आउनु हुन हुन्छ कि हुन्न भन्ने एउटा ठुलो विवाद चलेको छ। यस्तो यस्तो कुराहरू बिल्कुल साफ छन्। पहिलो कुरो त संसारको कुनै पनि देशको संविधान या कानुनमा पूर्व राष्ट्रपति राजनीतिमा या सक्रिय राजनीतिमा आउनु हुन्न भन्ने कुनै त्यस्तो व्यवस्था छैन। कुनै कानुन संविधानले त्यसमा कुनै रोक लगाएको छैन। अर्को त्यसमा जोडेको नैतिकताको प्रश्न हो। नैतिकताको प्रश्न एउटा विवादग्रस्त र विचारणीय प्रश्न हो। जब कानुनले संविधानले रोक लगाउँदैन भने नैतिकताले त्यसो गर्न हुन्छ कि हुन्न भन्ने कुरा कानुनले फैसला गर्ने कुरा होइन, कुनै अदालतले फैसला गर्ने कुरा होइन, त्यो व्यक्तिले स्वयं निर्णय गर्ने कुरा हो र व्यक्तिको राजनीतिक स्वतन्त्रताको कुरा हो। त्यसकारण त्यसरी उसमा एउटा सक्रिय राजनीतिमा आउनु हुन्छ कि हुन्न भन्ने कुरा सम्बन्धित व्यक्तिले फैसला गर्ने हो। कुनै अदालतले, सरकारले या कुनै पार्टीले त्यसमा रोक लगाउनु त्यो अवश्य पनि त्यो सही हुँदैन। जहाँ तक अहिले ओलीले अथवा एमाले त्यसमा निर्णय गरेको छ, त्यसमा रोक लगाएको छ, त्यो चाहिँ उनीहरूको अधिकार भएको, त्यसका पछाडि कुनै कानुनी आधार छैन, संवैधानिक आधार छैन, नैतिक आधार छैन। त्यो ओलीको अधिनायकवादी स्वच्छवादी र व्यक्तिवादी दृष्टिकोणले नै काम गरेको छ। ओलीलाई के डर छ भने विद्या अगाडि आएमा उसको अध्यक्ष पद खाली हुन सक्छ या भोलि प्रधानमन्त्रीको उस पदमा पनि बाधा पुग्न सक्छ। त्यसकारण ओलीले उनलाई रोक्ने प्रयत्न गरेको छ। कुनै संवैधानिक कुनै नैतिक दृष्टिकोणले त्यसरी रोक्न मिल्दैन। त्यसकारण यो उनीहरूको वास्तवमा ओलीको त्यस प्रकारको स्वच्छन्दवादी प्रवृत्ति धेरैपल्ट देखा पर्ने गरेको छ, धेरैपल्ट उनको देखा परेको छ। पहिले ऊ एमाले र माओवादी मिलेर नेकपा बनेको थियो। ओलीको त्यही प्रकारको स्वच्छन्दवादी र अधिनायकवादी प्रकारका कारणले त्यो सङ्गठन फुट्यो। यसै गरेर उनले बिचमा जब उनको लागि आवश्यक परेको थियो, त्योभन्दा पहिलेका केही नेतालाई हटाउनु परेको थियो। त्यही बेला 70 वर्षको उमेरको हद या 2 वर्ष कार्यकालको कुरा ल्याएका थिए। र अब उनको त्यो नियमले स्वयं उनलाई अर्कोपल्ट नेतृत्वमा पुगेर बाधा पुग्छ। त्यसकारण उनले त्यो नियमलाई 2 वर्ष दुई पल्टको कार्यकाल या 70 वर्षको नियमलाई पनि उनले हटाउने प्रयत्न गर्दैछन्। त्यसको लागि उनले त्यो विधानमा परिवर्तन गर्ने प्रयत्न गरिरहेका छन्। यसै उनको सम्पूर्ण अहिले जो विद्यालय रोक्ने प्रयत्न भइरहेको छ, त्यसका पछाडि उनको अधिनायकवादी व्यक्तिवादी दृष्टिकोण र उनको नेतृत्वलाई सधैँ कायम राख्ने र त्यसमा पहिले नै त्यसमा प्रतिकूलतामा आउने उसलाई प्रतिद्वन्द्वीलाई आउनै नदिकन पराजित गर्ने दृष्टिकोणले उनले उनलाई रोक्ने प्रयत्न गरेका छन्। यहाँसम्म उनको सदस्यलाई पार्टी सदस्यमा रोक्ने गरेका छन्। त्यसको पछाडि एमाले जुन निर्णय गरेको छ, कुनै संवैधानिक आधार छैन, कुनै कानुनको आधार छैन, कुनै नैतिक आधार छैन। त्यो खालि त्यसका पछाडि ओलीको आफ्नो व्यक्तिवादी अधिनायकवादी दृष्टिकोणले नै काम गरेको छ। भ्रष्टाचार धेरै नै बढेर गएको छ। अहिले देख्नुभएको छ हामी सरकारका मन्त्रीहरूमाथि लगातार भ्रष्टाचारको मुद्दाहरू आइरहेका छन्। र तिनीहरूलाई पनि ओलीले बचाउने प्रयत्न गरेको छ। त्यसै गरेर ओलीले कहीँ पहिलेको ती गृहबन्धुका ती गार्डन स्टेटको विषयमा उनले मुछेका छन्। त्यसै गरेर देशमा भुटानी शरणार्थीको प्रश्न, सुन तस्करको प्रश्न, त्यसै अहिले आइरहेको भिसाको प्रश्न, यस्ता धेरै प्रश्नहरूमा धेरै प्रश्नहरू आइरहेका छन्। वास्तवमा यो समस्या आजको यो सरकारको मात्र होइन, योभन्दा पहिलेका सरकारहरूमा पनि त्यस प्रकारका भ्रष्टाचार धेरै नै हुने गरेका छन्, त्यसमा आरोप आउने गरेका छन्, कैयौँ भ्रष्टाचारका काण्डलाई दबाउने गरेको छ। यसका यो गम्भीर समस्या सरकारमा मात्रै होइन, यो भ्रष्ट नेताहरू गर्दाखेरि, भ्रष्ट पार्टीहरू गर्दाखेरि जनतालाई पनि तलसम्म भ्रष्टाचारको मानसिकतालाई उनीहरूले प्रोत्साहित गर्दै गइरहेका छन्। उदाहरणको लागि चुनावको कुरा गरौँ। चुनाव वास्तवमा जनताले कुनै पैसामा बिकेर होइन, कसैको प्रलोभनमा परेर होइन, कसैको डर त्रासमा होइन, र आफ्नो स्वधर्मले कुन पार्टीको नीति सही छ, कुन उम्मेदवारको विचार सही छ, त्यसको आधारमा नै उनीहरूले भोट दिने हो। र उनीहरूले के गरेका छन् भने भ्रष्टाचारबाट पैसा कमाएको पैसा त्यो चुनावमा पनि फेरि ठुलो पैमानामा खर्च गर्छन्। त्यसै जनतालाई पनि उनीहरूले भ्रष्ट पार्ने प्रयत्न गरेका छन्। यसका जन्म त्यसको यो गम्भीर समस्या हो। त्यस्तै गरेर चुनाव नै एउटा को प्रक्रिया नै एउटा भ्रष्ट प्रक्रिया भएको छ। त्यो भ्रष्ट प्रक्रियाको कारणले सरकारमा पनि भ्रष्ट व्यक्तिहरू एउटा चुनावमा चुनिन्छन्, उनीहरू गएर मन्त्री बन्छन्। र त्यसरी अहिले देखेको छ कि त्यसरी भ्रष्ट तरिकाबाट जितेका उनीहरूले देशलाई कति नोक्सान पुर्याउन सक्छन् भन्ने कुरा अहिले बारम्बार मन्त्रीहरू भ्रष्टाचारमा मुछेको कुराबाट प्रश्न भएको छ। उच्च अधिकृतहरू भ्रष्टाचारमा मुछेको कुराबाट थाहा भएको छ। त्यही प्रकारको एउटा गम्भीर उदाहरण अहिलेको कुलिङपिरियडको समस्या। कुलिङपिरियडमा राज्य विस्तार समितिले सर्वसम्मतिले एउटा विधेयक पास गरेको थियो, तर त्यही विधेयक संसदमा पास गर्ने बेलामा त्यसमा बाहेक शब्द थपेर अर्थको उल्टो गरियो, त्यसमा विपरीत अर्थ लाग्ने कार्य गरियो।
त्यसकारण यसले के देखाउँछ भने यसमा उच्च तहमा नै धेरै तल्लो तहको भ्रष्ट कार्यशैली व्यापक भएको कुरा बताउँछ। अहिले त्यो राज्य त्यो राष्ट्रिय सभामा त्यो विधेयक जाँदा एमालेका 5 सदस्यले कुलिङपिरियडै हटाउनुपर्छ भनेर संशोधन प्रस्ताव त्यहाँ प्रस्तुत गरेका छन्। त्यसबाट पनि के थाहा हुन्छ भने त्यो कार्यमा कुलिङपिरियड सम्बन्धी जो जालझेल गरेर संसदमा पेस गरियो त्यसमा एमालेको उच्च नेतृत्व र सरकारको उच्च नेतृत्व पनि संलग्न भएको कुरा थाहा हुन्छ। त्यसकारण हाम्रो त्यसमा छानबिन समिति बनेको छ। हाम्रो सोचाइ यो छ कि अहिले जुन प्रकारको छानबिन विधि समिति बन्यो त्योभन्दा उच्च प्रकारको संसदीय या न्याय समिति बन्नुपर्थ्यो, जसबाट त्यसबारे निष्पक्ष छानबिन हुन सक्दथ्यो। तर त्यो गरेन। तर हाम्रो डर के छ भने त्यो अझै राज्यको सम्पूर्ण सरकारको कार्यप्रणालीसित सम्बन्धित अत्यन्तै गम्भीर प्रश्न हो। त्यसकारण यसमा निष्पक्ष तरिकाले उच्च स्तरमा त्यो जाँच हुनुपर्छ र त्यसमा जुन सरकार प्रशासनका उच्च अधिकारी त्यसमा संलग्न छन् ती सबैमाथि निष्पक्ष तरिकाले जाँच भएर दोषीमाथि कारवाही गर्नुपर्छ भन्ने हाम्रो जोड रहेको छ। र अहिलेको केन्द्रीय समितिले एउटा एकदम महामन्त्रीको विषयमा निर्णय गरेको छ। पहिले महामन्त्रीलाई वा पञ्चायतकालमा वार्ड भएको बेलामा पुरै भूमिगत भएर बस्नुपर्छ। पछि 46 सालपछि कुनै वार्ड भएन र हाम्रो पार्टीलाई पुरै भूमिगत गराउने निर्णय गर्यौँ। भूमिगत निर्णय गरेपछि हामीले केही प्रवक्ताहरूलाई खुला गर्ने निर्णय गऱ्यौँ, महामन्त्रीलाई अर्धभूमि गर्ने निर्णय गऱ्यौँ। त्यो अर्ध भूमिगतको एउटा स्पष्ट व्याख्या र परिभाषा छ। त्यो अर्धभूमिगतको कुनै स्पष्ट व्याख्या परिभाषा छैन। बेलबेली समयमा आवश्यकता अनुसार त्यसमा त्यसको परिवर्तन गर्दै गयो, त्यसलाई खोक्रो पार्दै गयो, कति विषयमा खुला गर्दै गयो। त्यसै पहिले फोटो खिच्न हुँदैन थियो, फोटो खिच्ने निर्णय गरियो। पहिले पत्रकार सम्मेलनहरू या रेडियो स्टेसन या टिभीमा जान मिल्दैन थियो, पछि जाने व्यवस्था गरियो। पछि आन्तरिक कार्यक्रममा सहभागी हुन सक्ने निर्णय गरियो र त्यसै गरेर हामीले त्यसलाई क्रमशः खोक्रो पार्दै आएका छौँ। र अहिले पनि हामीले अब के आवश्यकता देखाएको छौँ भने महामन्त्री खुलाउनुपर्छ भन्ने हाम्रो पार्टीमा त्यो छलफल भयो। किनभने हामीले अहिले देशमा प्रतिगमनको खतरा बढेको छ, साम्राज्यवादको खतरा बढेको छ, हामीले जनतालाई व्यापक रूपले जागृत गर्नु परेको छ। त्यसकारण महामन्त्रीले पनि आफ्नो विचारहरू अब खालि पार्टीको सीमित दायरामा मात्र राखेर हुँदैन, जनताका बिचमा लैजानुपर्छ भन्ने विचार गरेर हामीले महामन्त्रीले पनि खुला गर्ने निर्णय गरेका छौँ। अन्त्यमा विश्व परिस्थिति अहिले धेरै गम्भीर भएको छ। सबभन्दा ठुलो समस्या के हो, युद्धको खतरा बढिरहेको छ। विश्व शान्तिका अहिले गम्भीर खतरा पैदा भएको छ। आज विश्वयुद्ध हुन्छ भने त्यसलाई तेस्रो विश्वयुद्धको रूप लिने सम्भावना छ र आणविक शक्ति सम्पन्न राष्ट्रहरूको बिचमा युद्ध हुन्छ भने त्यो युद्धले आणविक रूप लिने खतरा छ। त्यसको अर्थ हो त्यो आणविक युद्ध भने कयौँ देशहरूका सम्पूर्ण रूपमा ध्वस्त हुन सक्छ। जस्तो कुनै बेला हिरोसिमा भएको थियो, नागासाकी भएको थियो, सम्पूर्ण मानव जाति नष्ट हुन सक्छ। त्यसका विश्वव्यापी रूपमा नै युद्ध छ यो फेरि युद्ध जो पैदा भएको छ त्यो साम्राज्यवादको कारणले पैदा भएको। त्यसरी विश्वव्यापी रूपमा नै साम्राज्यवादको विरोध अनि युद्धको विरोध र शान्तिको पक्षमा विश्वस्तरमा आवाज उठाउनु पर्ने, व्यापक आन्दोलन उठाउनु पर्ने आवश्यकता छ। त्यसमा हामी नेपालीहरूको पनि दायित्व छ। त्यसकारण त्यसको लागि हामी सम्पूर्ण नेपालीहरू अगाडि आउनुपर्छ। अर्को त्यो विश्वयुद्ध अहिलेसम्म बार बार भइरहेका छन्। नेपाललाई विश्वयुद्धले छोएको छैन, कुनै युद्धले छोएको छैन। तर अहिले जो एमसीसी आएको छ, अमेरिकाले चिनलाई घेर्ने नीति अपनाएको छ, चिन हाम्रो सीमामा छ, उसले तिब्बतमा आक्रमण गर्ने नीति अपनाएको छ, तिब्बतसँग हाम्रो सीमा जोडेको छ। त्यो नेपाललाई उपयोग नगरिकन, नेपालको भूमिलाई प्रयोग नगरिकन तिब्बतमाथि आक्रमण हुन सक्दैन। त्यसकारण अमेरिकाको त्यो नीतिले गर्दाखेरि अहिले नेपाल पनि युद्धभूमिमा बदलिने खतरा गम्भीर रूपमा देखा परेको छ। यस्तो अवस्थामा हामीले सम्पूर्ण विश्वमा युद्धको विरोध गर्नुको साथै शान्तिका पक्षमा आवाज उठाउनुको साथै नेपालमा पनि एमसिसीको कारणले जुन एउटा खतरा पैदा भएको छ त्यसका विरुद्ध पनि हामीले संयुक्त रूपले युद्धका विरुद्ध जुन शक्तिहरू आउँछन्, एमसिसीका विरुद्ध जुन शक्तिहरू आउँछन्, साम्राज्यवादका विरुद्ध जुन शक्तिहरू आउँछन्, प्रतिगमनका विरुद्ध जुन शक्तिहरू आउँछन्, उनीसँग मिलेर सङ्घर्ष गर्नु पनि जरुरत छ। यसैले सबै विषयमा सबैको सहमति हुन सक्यो। जुन विषयमा जोसँग जति सहमति हुन्छ त्यसको आधारमा हामीले संयुक्त आन्दोलन अगाडि बढाउने प्रयत्न गर्नुपर्छ।